नमस्कार अनि स्वागत छ यहाँलाई मार प्रेसिडेन्टको। आज मैले अलिकति पृथक, अलिकति भिन्दै टाइपको सिक्ने एउटा कुराकानी लिएर आएको छु यहाँहरू समक्ष। अब चाहिँ आउनु सुरु गरौँ। दुबईमा हुनुहुन्छ भने स्पेसल्ली यो एउटा जान्नै पर्ने कुरा हो। दुबईभन्दा बाहिर हुनुहुन्छ भने पनि, नेपालमा हुनुहुन्छ भने यो चिज जान्यो भने अलिकति फाइदा हुन्छ यहाँलाई। एउटा एप्लिकेसन छ Dubai now, Dubai smart Dubai बनाउने सोचले दुबई गभर्मेन्टले बनाएको यो एप्लिकेसन हो। यो एप्लिकेसनको युज गरेर धेरै फाइदाहरू लिन सकिन्छ। सबै चिज यो एप्लिकेसनमा समेटिएको छ। सबैभन्दा पहिला मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस्, भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, अन्तिमसम्म हेर्दै गर्नुहोस्, त्यसपछि मन पर्यो भने लाइक गर्नुहोस् र त्यसपछि कमेन्ट पनि गर्नुहोस् तपाईँलाई मनमा लागेको कुराहरू। दुबई नाउ जुन सफ्टवेयर छ यसमा चाहिँ यो चाहिँ जुन देखिरहनु भएको छ दुबई नाउ, यो चाहिँ क्लिक गर्नुहोस् र यसलाई इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि यसमा धेरै चिजहरू छन्, यसो गर्नुहोस्। यसलाई नर्मल्ली सबैलाई थाहा भएकै कुरा हो। एन्ड्रोइड एप्लिकेसनमा चलाउनुको लागि त्यति धेरै प्रब्लम छैन, सबैलाई लगभग लगभग आउँछ नै। इन्स्टल गरौँ पहिला, इन्स्टल हुँदैछ। यो 26 MB को फाइल छ, 26.70 MB। यो डाउनलोड हुन्छ। डाउनलोड भइसकेपछि फेरि हेरौँला। मेरो पेजलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस् र भिडियो मन पर्यो भन्दा पनि स्पेसल तपाईँलाई काम लाग्छ र तपाईँसँग सम्बन्धित काम लाग्ने मान्छेहरू साथीहरू हुनुहुन्छ भने सेयर गर्न सक्नुहुन्छ। धेरै चिजहरू छन् यसमा, भिजा चेक पनि गर्न सकिन्छ। कोही साथी भिजिट भिसामा आउँदै हुनुहुन्छ या काम अब ओपन गर्नुहोस् यहाँबाट, या काम गर्नको लागि इम्प्लोइमेन्ट भिसामा आउँदै हुनुहुन्छ भने पनि भिजा चेक गर्ने अप्सन पनि यसमा राखिएको छ, यहाँले चेक गर्न सक्नुहुनेछ। अब हेरौँ यसलाई। यो चाहिँ होम पेज हो, यो होम पेज हो। यहाँबाट अब सुरु हुन्छ। जस्तै तपाईँ लगइन गर्नु, तपाईँ पहिलेदेखि रजिस्टर गर्नुभएको छ भने लगइन गर्नुहोस्, होइन भने चाहिँ यहाँनिर गेस्टको रूपमा पनि लगइन गर्न सकिन्छ। होइन भने क्रिएट my account गरियो भने क्रिएट my account गरिसकेपछि यो आफ्नो सबै फर्महरू आउँछ। त्यति धेरै केही छैन, नाम भयो, इमेल एड्रेस भयो, पासवर्ड भयो। इमेल एड्रेस र पासवर्ड तपाईँलाई हरेक टाइम लगइन गर्नको लागि चाहिन्छ। मोबाइल नम्बर तपाईँको भेरिफिकेसन कोड पठाउँछ, भेरिफाइडको लागि चाहिन्छ। इमिरेट्स आइडीको नम्बर पनि हाल्नुपर्ने हुन्छ, जुन इमिरेट्स आइडी तपाईँसित छ त्यो पनि हाल्नुपर्ने हुन्छ। मतलब यो एप्लिकेसन नेपालमा रहने केही साथीहरूलाई पनि काम लाग्छ, जो युएमा आउन चाहनुहुन्छ, उहाँको भिजा गएको छ, भिजा भेरिफिकेसन गर्नुपर्ने छ भने। तर यो चाहिँ यहीँको भएको मान्छेले गर्नुपर्ने हुन्छ। या यहाँ आफन्तहरू कोही हुनुहुन्छ भने या कोही हुनुहुन्न भने कोही साथीभाइहरूसँग चेक गराउन चाहनुहुन्छ भने उहाँले गराउन सक्नुहुन्छ। सबै भिजा कसरी चेक गर्ने त्यो हामी भित्र जानेछौँ। त्यसपछि अहिले चाहिँ लगइन एज अ गेस्ट गरौँ थाहा पाउनुको लागि। यहाँले अहिले इनोको पेट्रोल पम्पको पैसा पनि तिर्न सक्नुहुन्छ नजिकबाट, तर छोडिदिनुहोस्। यहाँनिर बिल, फाइन र ड्यु पेमेन्ट लेखाएको छ। जस्तै तपाईँहरूले कति ड्यु छ, पेमेन्टको चाहिँ कति ड्यु छ त्यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ। जुन रजिस्टर छ, जस्तै इतिसला do या डेवा जुन बिल बाँकी छ त्यो यहाँनिर आउँछ। त्यो छोडिदिनुहोस्। यहाँ तलपट्टि जाउँ, मेन चाहिँ यो हो, यो अल सर्भिसमा हामी छौँ। अल सर्भिसमा गइसकेपछि योसँग रिलेटेड सबै चिजहरू, दुबईमा युटिलिटी बिल्सहरू भए, पब्लिक ट्रान्सपोर्ट भयो, सेक्युरिटी जस्टिस भयो, हेल्थ भयो, सबै ड्राइभिङसँग रिलेटेड सबै चिजहरू यहाँनिर छन्। एकचोटि हेर्न सक्नुहुनेछ सबै चिजहरू। हामी चाहिँ त्यो खोलौँ यसलाई। यहाँनिर डेवाको सँग रिलेटेड भयो, डेवाको बिल यहाँले तिर्न सक्नुहुन्छ। एकचोटि रजिस्टर गरिसकेपछि हरेकचोटि रजिस्टर गरिसक्नुपर्ने कन्डिसन पनि हुँदैन एकचोटि गरिसकेपछि। जस्तै एनुअल कार्डको तपाईँले गर्न सक्नुहुन्छ। अहिले हामी लगइन नगरे भएर यो चाहिँ मानेन लिनलाई, सालिक पनि यहाँले लगइन नगरे भएर मानेन, सालिक पनि तिर्न सक्नुहुनेछ। त्यसै गरी डुको भयो, इतिसलातकोहरू, रात रिचार्ज पनि यहाँले गर्न सक्नुहुन्छ। एकचोटि रजिस्टर गरिसकेपछि त्यसको म्यानेज गर्न सकिन्छ त्यो बिल सजिलैसित यहाँनिरबाट। र डोनेसन गर्न चाहनुहुन्छ भने डोनेसन पनि गर्न सक्नुहुन्छ र धेरै चिजहरू छन्। अब तलपट्टि ये सबै लाइनमा छन्, हामी अलिकति ठाउँ पब्लिक ट्रान्सपोर्टसँग रिलेटेड मेट्रो म्याप पनि छ। फ्लाइट इन्फो हेर्न चाहनुहुन्छ भने म फ्लाइट इन्फोमा क्लिक गरेँ। कोही मान्छे तपाईँको आउँदै हुनुहुन्छ भने कहाँ आइपुग्नु भयो, के छ कस्तो छ सबै हेर्न सकिन्छ। जस्तै अराइभलमा भयो, डिपार्चरमा थियो है, मैले यहाँ क्लिक गरेँ थिएँ डिपार्चरमा, अहिले अराइभलमा मैले क्लिक गरेँ। इन्डिगो आउँदैछ 6D73, यो एउटा फ्लाइट आउँदैछ 19:20मा त्यो आइपुग्ने हो। त्यो नम्बर अब तपाईँ यहाँ फ्लाइट नम्बर र सिटी एयरलाइन्स हालेर पनि हेर्न सक्नुहुन्छ। जस्तै दुबईमा तपाईँ फ्लाइ दुबई हालेर हेर्नुभयो भने हामी हालेर हेरौँ। फ्लाइ दुबई फ्लाइ दुबईको कहाँ कहाँ जाने, कति बेला र कति बेला आउने त्यो सबै यहाँनिर देखायो। यसरी सजिलैसँग कोही आउँदै हुनुहुन्छ, कति बेला आइपुग्नुहुन्छ, कुनै फ्लाइटहरू डिले भयो या त्यो पनि हामीले यहाँबाट हेर्न सक्छौँ। एउटा राम्रो फिचर छ यो पनि, हामीलाई काम लाग्ने फिचर्स। र त्योभन्दा बाहेक धेरै चिजहरू छन् जुन हामीलाई काम लाग्छन्। फेरि यता जाउँ, सेक्युरिटी र जस्टिससँग रिलेटेड, जस्तै Dubai case, court case inquiry छ, तपाईँले कुनै बेला केस गर्नुभएको थियो त्यसको अहिले के स्ट्याटस छ त्यो थाहा पाउनुको लागि इयर र सिरियल नम्बर लेखेर इन्टर गरिसकेपछि, केस इन्क्वायरी गरिसकेपछि त्यसले स्ट्याटस देखाउँछ। लगायत धेरै कुराहरू छन्, ती कुराहरू पनि भए। त्यहाँबाट यता जाउँ, गइसकेपछि यहाँ पनि छ यो हेल्थसँग रिलेटेड कुराहरू छन्। त्यसपछि कारसँग रिलेटेड भयो, पार्किङसँग, दुबई ट्राफिक फाइन पनि हजुरले तिर्न सक्नुहुन्छ यहाँबाट। जस्तै तपाईँको गाडीको नम्बर जस्तै यहाँनिरबाट एड गर्नुपर्ने हुन्छ, एकचोटि एड गरिसकेपछि सजिलैसित अर्कोचोटि सजिलै तिर्न सकिन्छ। जस्तै नाम लेख्नु पर्यो र टाइप लेख्नु पर्यो यहाँनिर। अब एड भेहिकल भनेर भनेको छ, भेहिकल गाडी चाहिँ तपाईँले एड गरिसकेपछि यो सजिलै तिर्न सकिन्छ। अब यो पनि भयो, मेन हामीलाई चाहिने चिजहरू यिनै नै हुन्। र योभन्दा अझै धेरै मेन चाहिने चिज चाहिँ यो हो रेसिडेन्सी भिजा। तपाईँ डाइरेक्ट यहाँनिर गएर पनि हेर्न सक्नुहुन्छ, यो अल सर्भिसमा जो यहाँनिर गएर पनि यहाँले हेर्न सक्नुहुन्छ। एकदम सजिलोसँग सबैले जान्ने हिसाबले मैले भन्न खोजेको हुँ। एकचोटि युज गरिसकेपछि सबैलाई सजिलोसँग आउँछ। भिजा चेक भिजा स्ट्याटस यो क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि जुन भिजा नम्बर छ त्यो भिजा नम्बर यो नम्बर 201 बाटै सुरु हुन्छ र इयर सिरियल नम्बर त्यहाँ हुन्छ, त्यो हिसाबले राख्नुभयो। First name, nationality, date of birth, male हो या फिमेल, इन्क्वायरी लेख्नुभयो भने भिजाको स्ट्याटस, भिजा नक्कली हो सक्कली हो, ती पनि नेपालमा हुने साथीहरूले यहाँ हुने आफन्तहरूलाई साथीभाइहरूलाई नम्बर पठाएर चेक गर्न सक्नुहुन्छ। एकदम त्यो पनि एउटा हो। र अर्को यो इस्लामसँग रिलेटेड कुरा भयो, एजुकेसनसँग रिलेटेड स्कुलहरू, युनिभर्सिटिजहरू, लर्निङ इन्स्टिट्युटहरू कता छन्, के छन्, तिनीहरूको एउटा इभ्यालुएसन गर्न सकिन्छ, के हो के हो के होइन भनेर। तिनीहरू ट्रेड लाइसेन्स यहाँनिर बसेर बिजनेस गर्न चाहनुहुन्छ भने ट्रेड लाइसेन्स र तीसँग रहेका कुराहरू पनि चेक गर्न सक्नुहुन्छ। ट्रेड एक्टिभिटी सर्च पनि छ यहाँनिर, धेरै चिजहरू छन्। रेन्ट इन्क्रिजेस क्यालकुलेटर पनि छ, जस्तै कति हिसाबले पैसा बढ्दै जाला त त्यो एउटा छ। र देवा कन्जप्सन, तपाईँलाई कति खर्च गर्नुभयो, कति इलेक्ट्रिसिटी या बिजुली, इलेक्ट्रिसिटी या पानी खर्च गर्नुभयो त्यो पनि यहाँबाट हेर्न सकिन्छ। र यिनै कुराहरू हुन्। यहाँ एटिएम्सहरू कता कता छन् त्यो पनि देखिन्छ कि यहाँको वेदर थाहा हुने भयो। धेरै चिजहरू छन्, ती चिजहरू यहाँबाट थाहा हुन्छ। जस्तै मकानी नम्बर, तपाईँको घरको अकोमोडेसनको बाहिरपट्टि एउटा 10 नम्बरको मकानी नम्बर राखिएको छ आजभोलि, त्योबाट पनि तपाईँले आफ्नो घर र त्यो चिजहरू चेक गर्न सक्नुहुन्छ र यहाँबाट डाइरेक्ट जान पनि सकिन्छ। ल हेर्नुहोस्, मकानी नम्बर हो, यहाँनिर मकानी नम्बर हालेपछि तपाईँ त्यो मकानी नम्बर कहाँनिर पर्छ डाइरेक्ट हेर्न सक्नुहुन्छ। यो गुगल म्यापसँग एसोसिएट गरेर बनाइएको, यहाँनिर तलपट्टि गुगल म्याप लेखिएको छ। र यिनै कुराहरू हुन्। यी कुराहरू जान्नले केही अलिकति भए पनि फाइदा पुग्ला भन्ने मलाई लागेको छ। यहाँले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो पेजलाई लाइक गर्नुभएको छ भने लाइक गर्नुहोस्, युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस्, मनमा लागेको कुरा सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् भन्दै अहिलेको लागि चाहिँ केही कुरा बाँड्न सकियो होला, केही कुरा भन्न सकियो होला यहाँलाई भन्ने आशा गर्दै अहिलेको लागि म आज्ञा चाहन्छु। खुसी रहनुहोस्, सुखी रहनुहोस्। हस्त नमस्कार।